त्यो जुन चाहिँ पहिलेदेखि नै पहिल्यै त्यही हिसाबमा तिनै पुरानै टेक्नोलोजीहरू प्रयोग भएर आएको, जो चाहिँ हाम्रो त्यसले निरन्तरता पायो भने एउटा हाम्रो छुट्टै आइडेन्टिटी बन्न सक्छ र त्यो एउटा चाहिँ हाम्रो पेटेन्ट मोटो बन्न सक्छ। त्यसलाई बरकरार राख्ने एउटा छ भने अर्को चाहिँ as a new technology, advance टेक्नोलोजीहरूलाई पनि सँगसँगै लगेर नेक्स्ट स्टेपबाट चाहिँ दोस्रो तरिकाबाट त्यसलाई पनि डेभलप गर्न सकिन्छ। दुवै तरिकाबाट हामीले यसलाई लिएर गयौँ भने सिंहदरबार वैद्यखानालाई अगाडि बढाउन सकिन्छ। अब गाँजासँग जोड्दाखेरि चाहिँ यहाँ मेरो आदरणीय व्यक्तित्व सर हुनुहुन्छ, उहाँले सायद अलिअलि इस्युजहरू उठाइसक्नु भएको होला। अब गाँजाको कुरो चाहिँ हामीसँग लिखित दस्तावेज र हामीसँग फर्मुलरी इन्डेक्स छ, जसलाई हामी तरकिब भन्छौँ। त्यहाँ त्यो तरकिबमा चाहिँ मैले सरसँग त म धेरै पहिलेदेखि नै सम्पर्कमा थिएँ र यो अगाडि पनि मलाई के लागेको थियो भने जब ब्यान्ड भयो, ब्यान्ड भइसकेपछि हामीले त औषधिमा प्रयोग गरिरहेका थियौँ नि त। तत्कालीन समयमा सिंहदरबार वैद्यखानाको अलिकति कमजोरी कहाँ रहन, अब कमजोरीलाई भनेर त त्यसको सोल्युसन छैन, किनभने औषधिमा प्रयोग हुने चिज यदि सरकारले ब्यान गर्यो भने यो त औषधि बनाइरहेको हौँ है, यो निश्चित रूपमा बनाउन चाहिँ हाम्रो उसले पाउनुपर्छ भनेर त्यसलाई अलिकति कन्टिन्युटी दिएको भएदेखि ती औषधिहरू लुप्त हुने थिएनन्। अब जब गाँजाको प्रयोग 2033 को उसबाट आइसकेपछि अब यसलाई अलिकति हुन त त्यसमा पुरै प्रतिबन्धित चाहिँ देखिँदैन, कदम कदाचित हामीले प्रयोग गर्नै चाहेको औषधिकै लागि प्रयोग गरेको भनेर अलिक ढिपी कसेको भए त्यो प्रयोग गर्न मिल्ने पनि त्यहाँ प्रावधानहरू छन्, किनभने त्यहाँ एउटा उसमा भनेको छ परम्परागत रूपमा औषधिको रूपमा प्रयोग गरिरहेकाहरूलाई यो त्यस्तै एउटा मान्य नहुने भन्ने एउटा शब्दावलीहरू त्यहाँ परेका छन्। त्यसलाई पक्रेर हामीले त्यसलाई निरन्तरता दिनै जानु पर्थ्यो। तर के भयो भने राज्यले प्रतिबन्ध गरेपछि हामी किन गर्ने, यो हाम्रो पनि दायित्व हो, राज्यको कुरो मान्नुपर्छ भन्ने अर्थ लगाएर त्यतिखेर बन्द हुनु। यद्यपि त्यस बेलामा बनेका औषधिहरू करिब 25-26 वटा औषधिहरू चाहिँ अरू पनि होला, मोटामोटी मैले हेर्दाखेरि जङ्गबहादुर राणाको पालामा, जुद्ध शमशेरको पालामा अनि नृप शमशेर भन्ने विभिन्न फेरि त्यो बेलामा चाहिँ यो जनरल कर्नल जज साहब कर्नल साहबहरूले पनि अर्डर गरेर फर्मुलै दिएर बनाउने चलन पनि रहेछ। उहाँहरूले कोहीसँग कन्सर्न गर्ने अनि त्यो फर्मुलाबाट चाहिँ त्यो बनाउने त्यस्तो टेक्निकहरू पनि छ त्यहाँ। र मेरो आफ्नै जीवनमा चाहिँ मैले एउटा औषधिको चाहिँ एकदमै राम्रो रिजल्ट भेटेको औषधि चाहिँ रातोबरी। रातोबरी चाहिँ म 2045 सालतिर एकीकृत चिकित्सा का संस्थाहरू खोल्ने भनेर प्रत्येक हेल्थ पोस्टमा, त्यतिखेर म हेल्थ असिस्टेन्ट थिएँ, हेल्थ पोस्टहरूमा चाहिँ आयुर्वेदको विङ र यता जनरल मेडिसिनको विङ दुइटै राखेर चाहिँ सेवा दिने भन्ने कन्सेप्टमा करिब 21-22 वटा हेल्थ पोस्टहरूमा त्यो लन्च गरेको थियो त्यो कार्यक्रम। त्यो बेलामा म गएँ, म चाहिँ आयुर्वेद पनि पढेको, यता ट्रेडिसनल जनरल दुइटै मेडिसिन पढेको जनशक्ति थिएँ त्यतिखेर। अनि मैले रातोबरी भेटेँ। अनि त्यो बेलामा कलेरा भएको एउटा नानी, त्यस्तै 8-9 वर्षको नानी आयो र उनलाई मैले अब त्यहाँ फेरि ड्रिप, आइभी ड्रिप चलाउनलाई ड्रिप सोल्युसनहरू पनि के पनि एभाइलेबल थिएन त्यतिखेर। अनि जीवनजल चाहिँ थियो, जीवनजल खुवाएँ, रातोबरी पनि खुवाएँ। रातोबरीले के गर्थ्यो भने उसको मोसन भमिट दुइटै रोकिदियो। अनि यता आएर जीवनजल चलाइयो, अनि भएको सर्टेन त्यो एन्टिबायोटिक्सहरू यिनीहरू पनि चलाइयो। मल्टिथेरापी गर्दाखेरि उनी चाहिँ भोलिपल्ट बोकाएर ल्याएको बिरामी हुनु, उनी भोलिपल्ट हिँडेर गए। माने रिजल्ट त्यति मिठो रिजल्ट छ यसको। अब यी औषधिहरू अब त्यस्तै गरेर विभिन्न खालका मानसिक रोगहरूमा प्रयोग हुने औषधि, बाजीकर भन्छौँ हामी, जो चाहिँ सेक्स स्टिमुलेटरहरू स्टिमुलेसन गर्ने खालका एन्टिअक्सिडेन्ट, अर्थराइटिसहरूमा पनि गाँजाको प्रयोग हुन्छ। तर हामी चाहिँ चिकित्सकीय हिसाबमा चाहिँ एउटा कुरो के भन्न चाहन्छौँ भने गाँजाको होला अरू पार्टहरूको प्रयोग, विविध प्रयोगहरू छ, त्यतातिर म लाग्दिनँ। तर औषधीय प्रयोगको लागि चाहिँ सर्टेन रोगहरू हुन्छन्, सर्टेन अवस्थाहरू हुन्छन्, ती अवस्थाहरूमा र रोगहरूमा मात्र गाँजाको प्रयोग हुनुपर्छ भन्ने भनाइ चाहिँ एज अ हाम्रो साइन्सले पनि राख्छ। आयुर्वेदका विभिन्न टेक्स्टहरूमा पनि गाँजाको चाहिँ एकदमै हामीले चाहिँ भातभान्सामै हुनुपर्छ भन्ने खालको भनाइ चाहिँ छैन। हामी त्यसलाई चाहिँ अङ्गीकार नगरौँ, हुनसक्छ मेरो मत यसमा डिफर होला, तर किनभने जो जसमा गाइड छ उसले त्यही अनुसारको गफ गर्ने हो, यसो अन्यथा नलिनु होला, म क्षमा चाहन्छु।
तर यसको औषधीय रूपमा प्रयोग भएका र हामीलाई जुन फर्मुलरी जुन इन्डेक्सहरू अथवा फर्मुलरी कम्पोजिसन हामीलाई प्राप्त छ र त्यो किसिमले शास्त्रीय तवरबाट हामीले औषधि निर्माण गरेका औषधिहरू र निर्दिष्ट रोगहरूमा चाहिँ गाँजाको प्रयोग हुनसक्छ। र अर्को कुरो के हुनसक्छ भनेदेखि अहिले विभिन्न टाइपका औषधिहरू भयो, खाद्य पदार्थहरू भयो, प्लान्ट्सहरू भयो, विभिन्न हेरिटेजका यी जति पनि कुराहरू छन् यिनीहरू चाहिँ पेटेन्ट राइट लिने होडबाजी चलेको छ भने हाम्रो पेटेन्ट राइट बन्न सक्छ यी औषधिहरू। किनभने हामी सदियौँ वर्षदेखि 350 वर्ष होइन, अब 400 वर्ष पनि क्रस गर्न थालिसक्यो। किनभने सिंहदरबार वैद्यखाना त हनुमान ढोकाबाट स्टार्ट हुन्छ, यसको प्रताप मल्लभन्दा अगाडि नै यो प्रयोगमा थियो। प्रताप मल्लको पालाबाट चाहिँ संस्थागत रूप मात्र पाएको हो। हामी कहाँ त्यसको हिस्ट्री चाहिँ जब हामी इस्टर्न उसमा फिलोसफीमा आधारित छौँ, पूर्वीय सभ्यतामा, हाम्रो पूर्वीय सभ्यता सँगसँगै यो जोडिन्छ। भनेपछि जब वेदहरू सुरु भए अथवा चाहिँ विभिन्न उपवेदहरू भयो भने यो 5000 भन्दा माथि त सर्लक्कै यो यसको प्रयोगहरू भेटिन्छ र त्यो किसिमको प्रयोगहरू हो। अब यसमा हामीले गर्ने कुरो चाहिँ के हो भने मलाई लागेको कुरो हामीले एउटा पेटेन्ट राइटको संरक्षण गर्न सक्छौँ, भोलि हाम्रो देशको लागि राम्रो हुनेछ। र अर्को हाम्रो के हुनसक्छ भनेदेखि हाम्रा औषधिहरू जुन हामीले बनाउँछौँ र अहिले क्यान्सर भयो, यो विभिन्न किसिमका नन कम्युनिकेबल डिजिजहरू छन् जो चाहिँ लाङ लास्टसम्म अनक्योर भएर बसिरहने खालका डिजिजहरू छ, तिनीहरूलाई यी औषधिहरू प्रभावकारी हुन सक्छन्। जो चाहिँ क्यान्सर डिजिजहरूको लागि पनि प्रयोग हुन्छ भनेर कतिपय औषधिहरू छन्। कतिपय चाहिँ साइकोसोमेटिक डिजिजहरूमा विभिन्न किसिमको उन्मादहरू, अपस्मार जो चाहिँ एपिलेप्सी भनिन्छ अथवा चाहिँ विभिन्न साइकोसिस फेजहरू छ, तिनीहरूमा पनि गाँजाको प्रयोगको चाहिँ एकदमै राम्रो भूमिका भेटिएको छ। र यिनीहरूलाई हामीले त्यो मार्फतबाट चाहिँ ती रोगहरूमा हामीले प्रयोग गऱ्यौँ भने अहिले जुन विभिन्न खालका मेडिसिन त हामीले प्राप्त गर्छौँ, ट्राङ्कुलाइजरदेखि लिएर दुनियाँ छ, तिनीहरूको साइड इफेक्ट, तर यिनीहरूको साइड इफेक्ट त्यति छैन, यिनीहरूको साइड इफेक्ट एकदम न्यून छ। यिनको साइड इफेक्ट भनेको हँदै भयो भने यसो न्युरेल्जिया हुने, हात गोडाहरू झमझमाउन सक्ने, यस्तै टाइपकोहरू अलिअलि आउन सक्छ, तर त्यस्तो धेरै जुन हेभी टाइपको साइड इफेक्टहरू यसमा छैन। र मैले यो औषधिहरूको सन्दर्भमा यति नै बोलेँ। अब सिंहदरबार वैद्यखानालाई चाहिँ हामीले अब लानको लागि अब अहिलेको कार्यकारी निर्देशकको रूपमा डाक्टर प्रदीप केसी सर यहीँ हुनुहुन्छ, त्यसलाई मैले धेरै व्याख्या गर्नु त्यति उपयुक्त हुँदैन, उहाँले नै गर्नुहुनेछ। तर मेरो अब एज अ पहिला बसेको हिसाबमा र अहिले उहाँसँगै सहकार्य गर्ने हिसाबमा पनि हाम्रो मान्यता चाहिँ के रहन सक्छ भने यसलाई कुनै न कुनै रूपमा दिएर यसलाई भावी पुस्ताहरूले पनि यो सिंहदरबार वैद्यखाना भनेको हाम्रो पूर्वजको सम्पत्ति हो र यो पूर्वजको सम्पत्तिकै आधारमा चाहिँ हामी यसरी चाहिँ विश्वमा चिन्ह पहिचानमा जान सक्यौँ भन्ने कुरोहरू चाहिँ यथावत गर्न सक्छौँ। होइन, मैले अलिकति यो गर्नु पनि नजानेको होला। अनि त्यसपछि अब यसलाई चाहिँ हामीले अगाडि बढाउने, अब अहिले जुन विकास समितिको मोडेल छ, हुनसक्छ यसलाई हामीले अर्को मोडेल पनि लिनुपर्ने अब आवश्यकता पऱ्यो भने लिने। अनि पूर्ववक्ता सरले, अब अरू सरहरूको त मैले त्यति सरी म सुन्नलाई अलि ढिलो भएँ, उहाँले एउटा कुरो गर्नुभएको थियो, गाँजालाई औषधिको रूपमा जुन लाइसेन्सको बारेमा चाहिँ अलिकति प्रश्न गर्नुभएको थियो। यहाँ मेरो चाहिँ अलिकति दृष्टिकोण के छ भनेदेखि जब राज्यबाट केही पनि पाइरहेको छैनौँ, यो अवस्था छ भने राज्यले बल्ल स्वीकार गर्न, स्वीकारोन्मुख मात्र हो क्या, स्वीकार गरिसकेको अवस्था अझै छैन कि हो। यो स्थितिमा चाहिँ हाम्रा जुन स्थापित संस्थाहरू छन्, जस्तो सिंहदरबार वैद्यखाना हुनसक्छ अथवा नेपाल सरकारबाटै संरक्षित जडीबुटी हुनसक्छ होइन, यिनीहरू थ्रु चाहिँ जाने, यिनीहरूले चाहिँ त्यो आफ्नो टेस्ट अनुसारको मेडिसिनहरू चाहिँ बनाउने अथवा नयाँ टेक्नोलोजीमा आएका कुराहरू पनि ग्रास गरेर उसले नयाँ किसिमबाट पनि बनाउन सक्छ उसलाई, किनभने औषधि बनाउने कुनै पनि फ्याक्ट्रीलाई प्रतिबन्धित हुँदैन हो, उसले आफ्नो ऊ पेस गर्यो भने उसले लिन सक्छ लाइसेन्सहरू। त्यो थ्रु चाहिँ जनताहरूमा चाहिँ जाने तरिका भनेको चाहिँ हामी खेतीको रूपमा जान सक्छौँ, संरक्षित खेती। फेरि यसको खेतीको अर्थ यो होइन कि खुलेआम खेती गर्ने होइन, त्यो बाध्यात्मक कुराहरू चाहिँ केही राखिनु नै पर्छ, किनभने समुदायमा एकैचोटि छोडिदिँदाखेरि त्यसले हुने विकराल परिस्थिति यदि बाई the way उत्पत्ति भयो भने त्यसलाई कन्ट्रोल गर्नलाई गाह्रो हुनसक्छ। त्यो बिस्तारै बिस्तारै हामी पाइलोटिङ प्लान अनुसार बिस्तार बिस्तार गर्दै जाने हो। पहिला हामीले चाहिँ स्पेसिफिक कुनै सर्टेन एरियामा गर्दै जाने, त्यहाँको फिडब्याक लिने, त्यसबाट के भयो भएन, त्यसपछि अनि कतिको राम्रो भयो भनेर त्यसलाई बढाउँदै लाने, होइन अलिकति यसलाई अझ सर्टेन एरियामै राख्नुपर्छ भनेदेखि त्यो हिसाबले पनि अगाडि बढाउन सकिन्छ। सिंहदरबार वैद्यखानालाई उसको सहकार्यमा एक किसिमले प्रयोग गर्यो भने नेपाल सरकारलाई कुनै पनि अप्ठ्यारो पर्न नपर्ने हो, किनभने नेपाल सरकारकै संस्था हो त्यो।